हर्क साम्पाङ, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड एउटै हुन् तपाईँको नजरमा?
अहिले एउटै भयो।
अब सामाजिक सञ्जाल मार्फत त हर्क र तपाईँको ठुलो वार छ, युद्ध नै छ।
छैन छैन, अरूलाई चासो भएको छैन, मेरो छैन है।
उहाँले तपाईँलाई फोन गर्नुभएको छै छैन?
मेरो कहिले भेट पनि छैन, फोन पनि गरेको छैन, छैन, मैले चिन्दिनँ खास भन्यो भने।
अहिलेसम्म भेटघाट छैन। बालेन र हर्कलाई एकै ठाउँमा राखेर तुलना गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। मैले भने एउटा प्रतिगामी, एउटा धेरै अग्रगामी छ, प्रतिगामी छ। अहिले मैले बिस्तारै हेर्दै गएँ, हामीले अहिले धेरै मान्छेले भन्न थाले हामीले गल्ती गऱ्यौँ हर्कलाई भोट हालेर, त्यो राई लिम्बूले भन्न थाले।
कहाँनिर गएर दुर्घटनाग्रस्त हुन्छ
भइरहेछ, दिनदिनै भइरहेछ।
अब यति बेलाका माननीय हर्क साम्पाङसँगको तपाईँको यो जुहारी कलह बडो रोमाञ्चक छ। अहिले सामाजिक सञ्जाल यहाँहरूका कलहले भरिएका छन्, तातेको छ।
सबैले भाग लिएछन् कि
मानिसहरूलाई रोजगारी दिनुभएको छ, कमसेकम हामीले तपाईँहरूका कमेन्ट पढेर समय बिताउँछौँ।
सबैलाई चासो भएको छ। हो, थाहा छैन, मैले त अहिले होइन, पहिलेदेखि यस्तै हो म।
यो किन भइरहेछ?
हरेक मन्त्री हरेक सरकारमा चाहिँ त्यो कतिपय कुरा सरकारले रिसाएर मलाई दुःख पनि दिएको छ। मेरो त यही हो नि, म ऐना देखाउँछु
तपाईँले हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ?
होइन। अब अहिले हर्क साम्पाङलाई बुझ्ने भन्दा पनि हर्क साम्पाङ परिवर्तनको एजेन्डा बोकेर आएको न हो। हामीले परिवर्तनको फोर्सलाई अझै अग्रगामी देशलाई लानलाई आएको हो। मान्छे पश्चगामी हिजोको दलभन्दा पनि पछाडि लागेर हिँडे, पछाडि परे किसिमको सोच प्रणाली भएपछि त अब त त्यो त जनता झुक्किएको भयो नि।
के अर्थमा हर्क साम्पाङलाई तपाईँले पश्चगामी भन्नुभयो?
अर्थमा तपाईँको स्ट्याटस हेर्नु दिनको 25 सबै पश्चगामी छ, सबै
होइन, उनी सरकारको प्रतिपक्षी बन्न नपाउनु भने।
हरेक कुराको प्रतिपक्षी हुँदैन। लोकतन्त्रमा सरकार भनेको कन्स्ट्रक्टिभ प्रतिपक्षी हुन्छ। कोही पनि राजनीतिमा कुनै पनि सधैँको शत्रु सधैँको मित्र हुँदैन। प्रतिपक्षलाई त तपाईँको सांसदलाई त उपसभामुख बनाइदिएको छ नि त राजसभाले, सत्तापक्षले बनाइदिए होइन। के खान्छ त तपाईँले, के ऋण के गरिदिनु भएको छ र बनाइदिनु पर्ने अनुग्रह त होला नि।
ए भनेको उपसभामुख बनाइदिए बापत हर्क ऋणी हुनुपर्थ्यो सरकारसँग, बालेन शाहसँग।
हो हो, त्यति उदार छ सरकार।
तपाईँको टाउको दुखाइ, चित्त दुखाइ चाहिँ हर्क बालेन्द्र शाहका प्रति ऋणी देखिएनन्,
होइन, त्यो त अर्थै भएन। जनतालाई को पक्षमा केही पनि भएको छैन, धेरै कुरा केही पनि छैन।
हर्कले केही गरेनन्।
जुन बोली छ नि, त म जस्तो जनता, मैले एउटा स्ट्याटस म केही होइन अर्काले बनाएको, मर्द यसरी काम गर्छ भने बालेनको फोटो छ त्यहाँ, अरू चारवटा छन् नामर्दहरू रोएर बस्छन्। ओली, प्रचण्ड, शेरबहादुर, के भन्छ हर्कको फोटो छ कि त्यहाँ। त्यो मैले बनाएको होइन, यही अरूले बनाएर राखेको, मैले रिपोस्ट गरिदिएको। क्याप्सन मेरो हो माथि। यिनीहरूको दोनो गाईको सबै खतम भयो अब भनेर मैले सुकुम्बासी सम्बन्धमा गोठहरू सबै भाँडिए, मासिए भन्दाखेरि त मैले चारवटा नेता भनेपछि कुनै व्यक्तिलाई त तोकेको थिएन। अनि चोरको खुट्टा काट भन्दाखेरि झरक्क टाउको खुट्टा उचाल्यो कसले हो, त्यही कमेन्ट हो खास अहिले चर्चा भएको त्यति हो कमेन्ट।
होइन भने हर्क साम्पाङले सुकुम्बासीको पक्ष लिन नहुने, एउटा गरिबको पक्ष लिन नहुने भने।
हर्क साम्पाङलाई सोध्नुहोस् किन धरानमा सुकुम उहाँले चाहिँ नि त्यो अतिक्रमण गरेको ठाउँमा बुलडोजर चलाएको। त्यतिखेर हामीले अतिक्रमण गरेको ठाउँमा नदी किनारमा बगरमा प्राकृतिक हिसाबले पनि असुरक्षित पनि छ र पर्यावरण हिसाबले पनि उ छ भनेर त्यसमा त हामी स्वागत गऱ्यौँ नि। अनि त्यो कुरा काठमाडौँमा पनि त्यही हुनुपर्छ भन्नुपर्छ कि पर्दैन? भयो किन के झिन्युन दुःख पाएको गरिब यिनीहरूलाई चाहिँ नि सम्मानपूर्वक यसलाई चाहिँ मिलाउनु पर्छ भने आफ्नै दल खटाएर लगे भए पनि हुन्थ्यो नि। अनि सबै हुकुमवासीको पक्षमा लड्ने, राजीनामा दे भन्दै हिँड्ने, यो अब अध्यादेश नल्याए भनेर हिँड्ने।
संसदीय प्रणालीमा प्रधानमन्त्रीको राजीनामा कोही कसैले किन नमाग्ने?
बेला हुन्छ नि, एक महिना माग्छ, बेला हुन्छ, एक वर्ष दुई वर्ष, ठिक 2 वर्षमा त तपाईँले निकाल्न पनि सक्नुहुन्न हाम्रो संविधानले। संविधान त पढ्नु परेन।
भनेको हर्क साम्पाङ, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड एउटै हुन् तपाईँको नजरमा?
अहिले एउटै भयो। पहिला चाहिँ फरक हो भनेर हर्कलाई हामीले समर्थन गऱ्यौँ, मेयरमा जितायौँ। यो परिवर्तनको पक्षमा, अग्रगामी पक्षमा होइन, पश्चगामी पक्षमा। जस्तो यो तिनवटा हो नि त्यही हो, त्योभन्दा पनि बढी भएर अझ एग्रेसिभ भएर निस्क्यो। यी तिनवटा बरु साइलेन्ट छ, बोलाएको छैनन्, त्योभन्दा पनि एग्रेसिभ निस्क्यो।
बोलेर त केही हुन्न, त्यो जब साथ छिट्यो हो
यहाँको दिनमा कति समय हर्कलाई के गाली गर्ने के लेख्ने भनेर चिन्तनमा जान्छ,
त्यो मलाई दिमागमै आउँदैन।
तर लेख्नु त लेख्नुहुन्छ नि।
लेख्नु म डाइरेक्ट लेख्दिनँ। इस्यु उठ्यो भने जो चिच्चाइरहेछ कराइरहेछ हल्लाइ त्यसैको त्यही चर्चामा आउँछ।
हर्कले त तपाईँलाई खेदो नै खनिरहेछन् नि
होइन, मैले मान्दिनँ त्यो खेदो खने। राजनीति गर्नेहरू अरूहरूले पनि बेला बेलामा खेदो खने, मलाई खेदो नखन्ने कोही पनि छैन। त्यो त मेरो लागि, म त नागरिक, स्वतन्त्र नागरिक भएर म जागिरै हुँदा त खेदो खनेको छु मैले।
नेताहरूको।
आफ्नै मन्त्रीको, आफ्नै सचिवको, आफ्नो सचिवको मन्त्रीको विरुद्धमा लेखे छपाएको छु मैले। त्यो त मेरो पनि त छ नि, मेरो पनि त एउटा पहिला त म जागिरी अथवा के देशको नागरिक हो नि, स्वतन्त्र नागरिक हो नि, सचेत नागरिक हो।
हर्कका समर्थकहरूले तपाईँलाई थर्काउने, धम्की दिने,
फेसबुकमा त थर्काइरहन्छन् लेखेर, थर्काएर थर्किने हुन्छ, थर्किने त भित्ताबाट टाउको फुटालेर भित्तालाई केही हुन्छ? बजार्नुहोस् न।
हर्कका अगाडि तपाईँ भित्तो हो,
हो, किनभने तपाईँले भनेको मलाई केही लाग्दैन, मैले सानो भयो भने तपाईँको सन्तुलन गुम्छ भने को भित्तो को होइन, मैले छुसुक्क ल्याउँदा सन्तुलनै गुम्छ। तपाईँले कराएको कराएको सब लगाएर फेक प्रोफाइल, फेक आइडी, दुनियाँ नाम होइन उठाएर एउटै मान्छेले 10वटा आइडी खोलेर बसेका छन्
तपाईँका विरुद्धमा गाली गर्न।
गर्न। अनि म चाहिँ केही टस्का मसै छैन, हाँसेर तपाईँ जस्तो इन्टरभ्यू दिइरहेको छु, हिँडिरहेको छु, कसै म नाम पनि लिन, तपाईँले सोधेको हुनाले लिएको नि, म कतै व्यक्तित्व गरेर लेख्छु। बुझ्नेले बुझ्छ, चोरले बुझिहाल्छ नि, चोरको खुट्टा काट्यो भने चोरै उचाल्छ कि, अरूले त उचाल्दैन। सज्जनले मैले चोरेको थिइनँ, किन खुट्टा उचाल्ने?
हर्कप्रति यति धेरै नकारात्मक किन भने?
छैन। एकदम उहाँहरूलाई जिताएर ल्याउने हाम्रो यो के नकारात्मक सकारात्मक कुरा, परिवर्तनको पक्ष हो। श्रम गर्ने, श्रमको गरिमा बढाउने भनेर लागेको त्यो पनि ठिक छ, तर त्यो कुनै चिजको पनि महत्त्व त्यति हुन्छ जति त्यसको महत्त्व छ, चाहिनेभन्दा बढी महत्त्व दिनु हुँदैन। तपाईँले यति काम गर्नु, यत्रो नानीभन्दा आची ठुलो, आची नानीभन्दा आची ठुलो भयो।
यसको अर्थ हर्क साम्पाङ बिग्रिए तपाईँको नजरमा,
हर्क साम्पाङले देशको राजनीति चलाउन नसक्ने एउटा हुइम, एउटा मानसिक रूपमा त्यस्तै किसिमको नेगेटिभ माइन्ड भएको मान्छेहरूको नेतृत्व गरिदियो कि मान्छे त पर्याप्त छ नेपालमा। नेगेटिभ माइन्डको मान्छे लगभग सबै नेगेटिभ हर्क साम्पाङले गर्न खोजिरहेछ, त्यो कुनै सफलताको बाटो होइन र परिवर्तनको पक्षमा पनि भएन।
त्यसको नेतृत्व हर्कले गरे।
तपाईँले हामी थोरै कसैको ऋण खाएको छौँ र हामीले पहिला पञ्चायत व्यवस्थामा काङ्ग्रेसको समर्थन गऱ्यौँ, काङ्ग्रेस आयो, बहुदल आयो काङ्ग्रेसको, त्यसपछि काङ्ग्रेस गन्डागुन्डु गर्न जिद्दी गर्न लाग्यो, सबै कारखाना सारखाना सब बेच्दै हिँड्यो। अनि एमालेको समर्थन गरिदिउँ, अब केही गर्न लाग्यो, अनि त्यो दुइटा मिलेर लुट्न थाल्यो। अनि माओवादी आयो, माओवादी समर्थन गरिदिउँ। माओवादी त्यो एमाले काङ्ग्रेसले लुटेर हैरान पार्न थालेपछि हामी रासपा बालेन्द्रको समर्थन गरे र हर्क गोपी हमालहरूको समर्थन गराएको हो नि त। अब यिनीहरू गर्दैनौ भने यिनीहरूको फेरि समर्थन गरेर बस्दैनौ नि।
अब सामाजिक सञ्जाल मार्फत त हर्क र तपाईँको ठुलो वार छ, युद्ध नै छ।
छैन छैन, अरूलाई चासो भएको छैन, मेरो छैन है,
उहाँले तपाईँलाई फोन गर्नुभएको छै छैन?
मेरो कहिले भेट पनि छैन, फोन पनि गराएको छैन, छैन, मैले चिन्दिनँ खास भन्यो भने।
अहिलेसम्म भेटघाट छैन।
सार्वजनिक रूपमा सोसियल मिडिया आयो त्यो चिन्ने, उहाँले बनाएको पार्क पनि हेरेर आएँ धरान। अहिले
पार्क हेरिरहँदा हर्कलाई चिन्नु हो कि चिन्नु भएन?
हर्क भन्नु पार्क चाहिँ अति सुन्दर छ, अति
तर पनि हर्क चिन्नु भएन।
होइन। त्यो अब हर्क चिन्ने भनेको हर्कको अभिव्यक्तिहरू हो कि उसको। मलाई के लाग्छ भने म कसैलाई व्यक्तिसित मतलबै छैन, कोही पनि कामसित मतलब छ। हिजो राम्रो काम गऱ्यो प्रशंसा गऱ्यो, आज गडबड गऱ्यो, आज फेरि आलोचना सुरु हुन्छ।
हर्कजीले तपाईँका विरुद्ध लेखेका स्ट्याटसहरू हेर्नुहुन्छ
छैन, खासै छैन, एक दुईवटा त्यो लेखे जस्तो लाग्छ। रिसाएको बेला पनि तँलाई म ढुङ्गा बगाउँछु, तँलाई के थाहा, तँ नै भन्छ लेख्छ नि स्ट्याटस लेख्दा। अब भन्नु मैले हरेकले आफ्नो संस्कार बोल्छ, त्यो संस्कारलाई तपाईँले मैले केही भनेर हुन्छ?
अनि कस्तो लाग्छ तपाईँलाई? के
त्यो जनताले हेरिरहेछ नि। एउटा पोल गरिदियो, मलाई थाहा छैन, एउटाले पोल गर्यो, हर्कले यो भन्नु ठिक होला, ताली लेख्नु, अर्को होइन भने गाली लेख्नु भन्यो, 90%ले गाली भने। म त सामान्य नागरिक हो नि, उहाँको भोटर पनि होला कुनै दिन, तर सार्वजनिक पदमा आइसकेपछि जनताको तिरोबाट तलब खाइसकेपछि जनतालाई तपाईँले गाली गर्दै हिँड्नुहुन्छ? ठिक छ, अर्को दललाई गाली गर्नुहोस्, तपाईँ प्रतिद्वन्द्वीलाई गाली गर्नु, हामी त प्रतिद्वन्द्वी होइन नि। यही जनता हो जुन जनताले हिजो अरू दललाई जहिले पनि जिताए, यही जनता हो, यही जनताले अरू दललाई धुला चटाए। जनता त त्यही हो नि। जनता कहिले पनि, जनता जहिले पनि जनार्दन हो कि।
यसलाई त फकाउँदै गर्नुपर्छ। आज चाहिँ फकिएन रिसायो भने भोलि फकाउनुपर्छ, पर्सि यो हो राजनीति।
बालेन र हर्कलाई एकै ठाउँमा राखेर तुलना गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन। मैले भने एउटा प्रतिगामी, एउटा धेरै अग्रगामी छ, प्रतिगामी छ। अहिले मैले बिस्तारै हेर्दै गएँ, हामीले अहिले धेरै मान्छेले भन्न थाले हामीले गल्ती गऱ्यौँ हर्कलाई भोट हालेर, त्यो राई लिम्बूले भन्न थाले। किनभने कन्ट्रोल आफूमाथि कन्ट्रोल छैन कि, ब्रेक फेल गाडी हो, स्टेरिङ फेल, ब्रेक फेल, एक्लै हिँडेको छ, कोही अरू कोही बोलाए पनि छैन दलमा, 7जना छ, 4जना समानुपातिको, त्यो बोल्ने कुरै भयो निकालिदिइहाल्ला भने पिर। अब एउटा छ, अर्को एउटा आर्यन भन्ने छ, आर्यन राई भन्ने छ, अर्को छ, अर्को एकजना छ, चुप छन् सबै।
ब्रेक फेल, फेल,
स्टेरिङ पनि फेल, त्यो गाडी त राम्रो भयो, गाडी त नयाँ छ,
कहाँनिर गएर दुर्घटनाग्रस्त हुन्छ
भइरहेछ, दिनदिनै भइरहेछ।
ए,
तपाईँ राजनीति हो नि यो, तपाईँले हिजोसम्म पो तपाईँ अभियन्ता के भन्दा हामीले मानेको, अरू पनि ब्रेक फेल भइसके। हिजो अभियन्ता हुँदा टपमा पुगेको सबको धुलो चाटिसकेका छन्।
त्यो ब्रेक फेल भएका अरू सांसदहरू सम्झिनुहुन्छ?
किन नहुनु, नभनौँ, सत्तारूढ दलकै राजसभाकै
को को छन्? नभन्नु। रासोपाकै ती नाम भन्न तपाईँलाई के को डर?
किन भन्ने फेरि अब मेरो चिनजान छ के, त्यो हर्कसित चिनजान नभएको हुनाले अलि टाढा भयो र उसले सबैले भनेको हुनाले अस्ति चाहिँ मैले अलिक अगाडि पनि भन्दै पार्टीले ख्याल गर है, यस्तोलाई टिकट दिँदा यो दिँदा भने हो। ल
भनेको हर्कजी चाहिँ संसदका लागि त्यति उपयुक्त
हिजो थिएँ, अब बिग्रियो कि गाडीको ब्रेक फेल कुनै पनि बेला हुनसक्छ। खास गरी ओह्रालोमा तपाईँ गाडी चलाउनुहुन्छ नि, ख्याल गर्नु, ओह्रालोमा गाडी ब्रेक फेल चलाइरहनु पर्छ, ब्रेक त आधा फेल खान्छ कि
हर्कजीको ब्रेक तात्यो।
फेलै पो भयो, फेल छैन नि। किनभने तपाईँको धेरै घटनाहरू हुन्छ राजनीतिमा भएपछि तपाईँको हरेक मिनेट मिनेटको तपाईँको छिन छिनको इन्च इन्चको तपाईँको निगरानी हुन्छ है।